Hello guys, welcome to my channel. म चाहिँ अहिले आइफोनको चार्जर किन्न जान लागेको क्या, यता ओलिज स्टोर नारायणघाटको। अनि यसो भिडियो बनाऊँ भनेर, अनि के कसो हुन्छ आइफोनको चार्जर तपाईँहरूलाई पनि थाहा होस् भनेर कि यसो अब के कति पर्दो रहेछ होइन। अनि तपाईँहरूलाई नि यसो हुन्छ नि त, थाहा हुन्छ नि त के कसो रहेछ चार्जर, कतिको फास्ट हुन्छ, म भनिहाल्छु तपाईँहरूलाई। के हो दामी कार छ त, कसको हो यो? बिवाइडी अटो इभी जस्तो लाग्यो मलाई। इभी नै हो नि बिवाइडी भनेपछि। अघि रेकर्ड गरेको के अरे स्लो मोसनमा पो के अरे भ्लग भइरहेको रहेछ कि, फेरि बनाउनु पऱ्यो। हेर्नु ल है त, म जान्छु अब चार्जर किन्नलाई। अनि गाइज के गर्दै हुनुहुन्छ तपाईँहरू? घर के के गर्दै बस्नु भए? जाडो बढिरह, कतिको खुराकहरू पेलिराख्नु भए? मेरो चाहिँ भ्लग बनाउँदाखेरि फेरि यस्तो यताउति हेर्ने बानी के, अड लागेर। यसरी क्यामेरामा हेरेर बनाए पो राम्रो आउँछ, खालि यता यता हेर्ने अलि राम्रो नदेख्ने कि। अब यसो जाडो भयो कि भित्र बस्दा बस्दा, अनि यसो एकछिन हिँड्न पऱ्यो बाहिरतिर, अब घाम खानु पऱ्यो भनेर अनि यसो हिँडेको। अब यति हिँडेर चाहिँ म ट्याक्क लाएर चार्जर किन्न जान्छु ओरिजिनल। हिजो हेरेर आएको, किनौँ कि नकिनौँ भइरहेको थियो, अब त्यत्रो महँगो के हाल्ने जस्तो लागिरहेको चार्जर पनि। अनि हट्टै मरिलाने के खाएर भनेर अनि किनिदिनु लाग्यो। ल गाइज, ओलिज स्टोरतिर गएर भेटौँला। यहाँ फुलहरू त के दामी दामी सुपारी फुलहरू त टन्नै रहेछ त यार। होइन। सुपारी फुल त टन्नै पो रहेछ यहाँ। भाइटिकामा त दिदीहरूलाई यता पो पठाउनु पर्ने रहेछ त, के अरे माला उन्नलाई। ल गाइज, अब ओलिज स्टोर गएर भेटौँला। I'm happy. किन्यो चार्जर फाइनली। यस्तो हुँदो रहेछ 4500को चार्जर चाहिँ। यस्तो हो। अब केबलको पालो नजिक ल्याउँदैन। अब चार्ज गरेर पनि चेक गर्नु पऱ्यो नि, अब घर लगेर फेरि चलेन भने अर्को आपत हुन्छ भनेर मैले चाहिँ यहीँ चेक गर्नु लागेको। ल, यो चाहिँ साइन साइनै गर्नु पर्दो रहेछ यहाँ सोरुममा आएपछि चाहिँ, के अरे सोरुम कि के अरे स्टोरमा आएपछि चाहिँ। नचोर्नु होला है गाइज, मेरो खातामा टन्नै पैसा हुन्छ फेरि। चेक गरौँ त ल। 77 छ, अब हेरौँ 5 मिनटमा कति हुन्छ चार्ज। भुइँमा पो त के अरे प्लग त। ल चार्ज भयो। अँ, किन आउँछस् जान्छस् मसँग? जा गाडीमै, गाडीमा जा। ल गाइज, अब घरतिर जान लागेको, चार्जर सार्जर किनेर अब घरतिर खाजासाजा खाएर। दाइ हामीलाई नि रे। अब मम्मीहरू गाडीमा जानुभयो, म स्कुटरमा जान्छु। मम्मीहरू खासमा बजार आउनु भएको रहेछ क्या, अनि मैले चार्जर किनेको कुरा थाहा छैन मम्मीहरूलाई, घर गएर भन्नुपर्छ। अब मम्मीहरू खासमा बजार आउनु भएको रहेछ यहाँ लन्डन ब्रिज घुम्नलाई, अनि भेटघाट आउनु भएको रहेछ। आइज भेटघाट खाजा खानलाई भन्नुभयो, अनि म भेटघाट खाएर खाजा खाएर अब घर जान लागेको, मम्मीहरू गाडीमा जानुभयो।
म अब स्कुटरमा जान्छु। Bye guys. मेरो चार्जर नै हेर्ने। हुँ? लाउनु, अनबक्सिङ गर्नु। नयाँ चार्जर अनबक्सिङ गर्न आउनु मम्मी। नयाँ चार्जर अनबक्सिङ गर्न आउनु। आइज मेरो नयाँ चार्जर हेर्न वर्षा।
कति हजारको होला?
कति हजारको होला यो? कति? कति हजार?
3000।
ठ्याक्कै पार्नु ज्योतिष, उहाँ त ज्योतिष। ल आउनु, अनबक्सिङ गर्नु आइफोनको चार्जर।
नयाँ लुगा लगाएर अनबक्सिङ गरेर आउनु।
ल गाइस, मेरो 3000को ओरिजिनल चार्जर अनबक्सिङ गर्न आउनु भयो।
कसले गर्ने? मैले गर्ने हुन्छ?
एउटा तैँले, एउटा मम्मीले।
एउटा तैँले, मैले। कतिवटा छ यहाँ चार्जर?
एउटा केबल, एउटा टाउको हो कि एडेप्टर। मम्मी, ए बा, यसले नसोधिकन फेरि भित्र हाल। टेन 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 गर्दै अनबक्सिङ गर्नु। गरौँ हो?
छैन होला।
हल्का हो, गरौँ लाग्छ त मलाई त।
नै बा।
ठिक बा नु।
ठिक भयो नि।
मन नपराउनु। मैले चाहिँ पऱ्यो।
नयाँ चार्जर अनबक्सिङ गर्नु भने। वाउ।
नयाँ लुगा लगाएर नयाँ चार्जरको अनबक्सिङ।
यही हो। ल भयो। यही हो।
आइफोनको ओरिजिनल चार्जर।
डुप्लिकेट चाहिँ कति पर्दो रहेछ?
डुप्लिकेट त आउँछ होला नि 500 हजारमै। राम्रो है सर?
फास्ट हुन्छ चार्जर हच्च भन्ने मात्रै होला कि आएको।
एकदम राम्रो।
चार्ज त एउटै होला हुनु त है।
ल्याउनु, पैसा हालिदिनु पऱ्यो तिनीहरूले।
किन?
पैसा हालिदिनु परेन?
कसलाई हाल्नु? कसलाई? को छ उता?
पैसा पसलेलाई।
अन्त सुत्न गइसक्यो तिनीहरू।
बाँकी ल्यायो।
कहाँबाट? उहाँ
होइन,
बाँकी ल्याएको गाइज चार्जर, पैसा हालिदिन्छु। कहिले ल्याउनु?
सुत्न गइसक्यो तिनीहरू, बन्द गरेर है।
होइन, बेलुका हालिदिनु न भनेर भने, चिनेको पसलबाट ल्यायो।
बेलुकै हाल्नु, चिनेको हुँदैन। सास फेर्नै गाह्रो हुन्छ तिनीहरूलाई।
अर्कालाई विश्वास भन्ने हुन्न, होइन?
हो र, त्यति धेरै विश्वास अब।
होइन, आफूसँग छ भने आफूसँगबाट हाल्दैन हुन्छ कि नाटक।
हुनु पऱ्यो नि, सिद्धिसक्यो पैसा।
नाटक नदे धेरै।
मैसँग पैसा भएको मैले।
पैसा धरल काम सब मरल गाइज।
एकचोटि वर्ष नि लगाएर।
नाइ, म त लाउँदिनँ, म त पैसा।
त्यसले त वर्ष मम्मीको मोबाइल।
जस्तो शरीर भएको त
भर्तिहाल्छ।
देवा हालिहालौँ अर्काको पैसा।
मलाई सुरु मन परेन हो वर्ष।
मलाई त सुरु नै राम्रो लाग्यो।
के गर्ने?
होइन के, म ज्या शरीरै मोटो खा अनि मोटो नदेखि के देख्छ?
यसमा लाउन भन्दा यसमा यो चाहिँ अर्को अर्कोमा लाउँदा नि हुन्छ यो चाहिँ।
गाइस, मैले यो भ्लग दुईचोटि रिटेक लिइसकेँ। बाबाले मोबाइलमा उता भिडियो सिडियो हेरेर त्यही गीतहरू बजाइरहनु भएको थियो, त्यही भएर रिटेक लिन पऱ्यो भ्लग। मेरो के अरे चार्जरको बिल देखाउँछु तपाईँहरूलाई। 3000 परेको बिल यही हो। खासमा पर्न त 7800 परे हो। मम्मीहरूलाई चाहिँ 3000 भनेर झुटो बोलेको मैले। 3000 चाहिँ मम्मीहरूसँगबाट मागेर अरू पैसा चाहिँ मैले आफै हाल्न लाग्यो। फेरि यो 7800 भन्नु भन्यो भने त मलाई मार्छन्, त्यही भएर मैले चाहिँ 3000 भनेको। 3000 मम्मीसँगबाट लिएर अरू पैसा चाहिँ म आफै हाल्छु। अब भ्लग हेरेपछि त पक्कै थाहा भइहाल्छ मम्मीहरूलाई, मलाई मार्छन् गाइज, बचाउन आउनु होला। ल गाइज, आजको लागि भ्लग यति नै थियो मेरो। अब नेक्स्ट भ्लगमा भेटौँ न तपाईँहरूलाई। Bye bye.